एकदम रिक्तताको अवस्था देखिएको छ। यो अवस्थामा अब राज्यका संयन्त्रहरूले कसरी काम गर्नुपर्छ यहाँको विचारमा?
तत्कालै यो चाहिँ सरकार विहीनताको स्थिति छ, त्यो स्थिति चाहिँ अन्त्य गर्नुपर्छ। त्यो स्थिति अन्त्य गर्नेमा चाहिँ अब अहिलेको सबैभन्दा ठुलो जटिलता चाहिँ के हो भने आन्दोलनरत पक्षले कुनै पनि सङ्गठनले कुनै पदीय हैसियतले प्रतिनिधित्व गरेको छ भनेर पत्यार गरेर त्यसैसँग वार्ता गरेर सम्झौता गर्ने अवस्था चाहिँ विद्यमान भएन। यो त सबैभन्दा जटिल गाँठो चाहिँ त्यही नै हो। वार्ता पनि कसले कोसँग गर्ने भन्ने कुराहरू होला होइन। अब अहिलेलाई अब राष्ट्रपति नै चाहिँ अब एक हिसाबले चाहिँ अब संलग्न भएर गर्दाखेरि उपयुक्त हुने हो कि भने जस्तो मलाई लागेको। अब संवैधानिक कुरा गर्ने कुरा नि भएन, नजिरको कुरा गर्ने कुरा नि भएन होइन। राष्ट्रपति संलग्न भएर अनि वार्ता पनि अब आन्दोलनरत पक्षहरूलाई तपाईँहरूको प्रतिनिधिमण्डल बनाएर आउनुहोस् भन्ने होला जस्तो लाग्छ मलाई होइन। प्रतिनिधित्व हुने गरी आउनुहोस् भनेर अनि उहाँहरूसँग वार्ता गरेर अब उहाँहरूका मागहरू के हुन् र त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्न सकिन्छ रोडम्याप त उहाँहरूले पनि दिनुपर्ने होला। किनभने आन्दोलन गरेर सरकार फाल्नलाई आन्दोलन गर्नुभयो, सरकार फालियो त भनेपछि अब त्यसको वैकल्पिक रोडम्याप त चाहियो। त्यो पनि फेरि अर्काले त्यो दोस्रो व्यक्तिले दिएको रोडम्याप पनि उहाँहरूको लागि मान्य हुँदैन होला। त्यसकारण अब त्यो रोडम्यापहरू उहाँहरूले लिएर आउनुपर्छ। अनि अत्यावश्यक सेवामा कर्मचारीहरूले सुस्फूर्त ढङ्गले काम गरिरहेको होलान् भन्ने ठान्छु म होइन। अब विद्युत, खानेपानी अनि स्वास्थ्य जस्तो ठाउँमा चाहिँ उनीहरूले गरिरहेछन् सुस्फूर्त ढङ्गले। आफ्नै आफूले जे देखे, आफूले आफ्नो अगाडि आइपरेको जे जिम्मेवारी देखे त्यही जिम्मेवारी उनीहरूले निर्वाह गरिरहेछन् जस्तो लाग्छ मलाई चाहिँ अहिले।
प्रधानमन्त्री अझै संसद विघटन नभएको कारण कार्यवाहक नै हुनुहुन्छ, तर उहाँको कतै पनि उपस्थिति देखिँदैन।
होइन, संविधान त फङ्सनल छैन। त्यसकारण अब संविधान अनुसार हो निकास खोज्ने हो भने त अब त्यही संसद पठाएर यो आन्दोलनकारीहरूका माग बमोजिम संविधानमै त्यही संशोधन खोराएर अनि त्यसपछि त्यहाँ अन्तरिम सरकार गठन गर्ने प्रावधान हालेर त्यहीँबाट अन्तरिम सरकार बनाएर अनि त्यहाँबाट जाने हो भने चाहिँ एउटा संवैधानिक निकास पनि हुन्छ होइन। अब त्यो संवैधानिक निरन्तरता भनौँ न। अब नत्र भने चाहिँ त अब यो त अहिले तत्कालै कोही सरकारमै गयो भने पनि अब कुन म्यान्डेटले काम गर्ने भन्दा बित्तिकै त एउटा विधान त चाहियो तुरुन्तै। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका फङ्सनहरू त व्यवस्थापिकाका फङ्सनहरू झन् इमिडिएटली चाहिने हुन्छ कैयौँ कानुनहरू चाहिँ। अनि कानुनले नचिनेको संयन्त्रलाई मोबिलाइज गर्नुपर्ने हुन्छ होइन। अब यो 70 सालमा 69 सालमा यस्तो अवस्था आएकै हो होइन। अनि त्यो भ्याकुम आउँदाखेरि एउटा बाटो चाहिँ थियो। अब मैले पार्सियल्ली म आफू पनि त्यसमा संलग्न भएँ। त्यसमा बाधा अड्काउ फुकाउने एउटा जुन प्रावधान थियो त्यो प्रावधानमा तत्कालीन सत्तासीन दलहरू र अनि आन्दोलनरत पक्ष टीका बसेर एउटा 10 बुँदाको चाहिँ बाधा अड्काउ फुकाउ आदेश जारी गर्न राष्ट्रपतिलाई चाहिँ अनुरोध गरे। राष्ट्रपतिले त्यही बाधा अड्काउ फुकाउ संविधानको त्यही धारा टेकेर बाधा अड्काउ फुकाएर अनि दोस्रो संविधान सभाको चुनाव गरेर अनि कम्प्लिटली राज्य एकपटक फेलियरै स्टेजमा पुगेको अवस्थाबाट चाहिँ फर्काएको हो त्यो संविधानभित्रै टेकेर। तर अहिलेको अवस्था त्यो पनि होइन। त्यतिखेर राजनैतिक दलहरूका बीच चाहिँ त्यति तिक्तता भए पनि त्यो 10 बुँदे बनाएर अगाडि लिएर जानका लागि उनीहरू फेरि सहमत भए, त्यहाँ आफै सहमत भएर उनीहरूले नै निकास दिएका हुन् भनेर।
अहिले चाहिँ ठ्याक्कै यो प्रशासनिक रूपमा हेर्दा र यो सबै जिम्मेवारी समन्वयको काम गरिरहेको हेर्दाखेरि यहाँलाई नेपाली सेनाले अथवा राष्ट्रपति कसले यो सबै कुराको नेतृत्व गरिरहे जस्तो आभास हुन्छ?
होइन, राष्ट्रपतिको त अब यो के भन्दाखेरि यस्तो ल एन्ड अर्डरहरू यस्तो चाहिँ डिस्टोर्ट भइरहेको पुरै एकदम चाहिँ अब यो अब कसैको पनि हातमा नभएको एनआरसी भइरहेको बेलामा अब त्यहाँ सुरक्षा अङ्ग को अग्रसरता सक्रियता नभइकन त अब सामान्य अवस्था आउनै सक्दैन होइन। तर पनि अब सेना सक्रिय भएले काम गरिरहेछ भने पनि उहाँको परमाधिपति त राष्ट्रपति नै हो नि। अब सेना पनि अब अहिले सेनाको सञ्चालन गर्ने सिभिल एडमिनिस्ट्रेसन अरू कुनै छैन भने पनि राष्ट्रपतिको रूपमा चाहिँ अपरमाधिपति त हुनुहुन्छ नि त।
राजीनामा दिएर काम चलाउ प्रधानमन्त्री भएका केपी ओलीको चाहिँ कुनै पनि अहिले भूमिका देखिएको छैन, होइन?
अनि उहाँले खै भूमिका देखिएको सार्वजनिक भएन होइन। उहाँको भएको भए चाहिँ उहाँको तर्फबाट अथवा क्याबिनेटको तर्फबाट उहाँले राजीनामा दिए पनि अब राष्ट्रपतिले त काम चलाउ उहाँ नै हो भनेर उहाँको राष्ट्रपतिको विज्ञप्तिमा आएको छ। उहाँले काम गरिरहेको भए चाहिँ हिजो त्यो मुख्य सचिव र प्रधान सेनापति अनि सुरक्षाका अरू नेपाल प्रहरी, सशस्त्र प्रहरी र अनि राष्ट्रिय सुरक्षा विभागका प्रमुखहरू बसेर त्यो निर्णय गरेको सार्वजनिक हुनु पर्ने अवस्था त थिएन। त्यसकारण यो कार्यपालिका चाहिँ कार्यपालिकाको राजनैतिक नेतृत्व चाहिँ डिसफङ्सनल भएको चाहिँ बुझिन्छ। नभए पनि हुन सक्ला, उहाँहरूले त्यही इन्स्ट्रक्सन लिएर तपाईँहरूले यसो निर्देशन यसो गर्नुहोस् भनेर गर्नुभएको छ कि अथवा के गर्नुभएको छ त्यो त उहाँहरूलाई सोद्धा थाहा होला होइन। तर प्रधानमन्त्रीको भूमिका चाहिँ सार्वजनिक रूपमा मैले केही पनि देखाएको छैन अहिले उहाँले राजीनामा दिए पछाडि।